हर्ना कश्यपको जस्तो शैलीमा उहाँले काम गरिरहेको छ हाम्रो वार्डमा के।
हर्ना कश्यपको शैलीमा।
हर्ना कश्यपको शैलीमा। हामी प्रहलाद भएर अब के गर्ने, जति सक्छ त्यति काम गरिरहेको छौँ।
गोसाइँ पोखरीको अतिक्रमित जग्गाको बारेमा वाडा अध्यक्षजीले बताउनु भयो, मलाई जानकारी भएन, यकिन छैन। यसबारेमा वाडा सदस्य हुनुहुन्छ रामकुमार यादवजी, उहाँलाई के जानकारी छ, उहाँसँग पनि बुझौँ। रामकुमारजी स्वागत छ।
धन्यवाद।
यो वाडाजीले अहिले सडक निर्माण गर्न लाग्नु भएको छ, त्यहाँ स्थानीय सर्वसाधारण नागरिकको आरोप छ त्यहाँ वाडाले समेत चाहिँ जग्गा अतिक्रमित गरेर चाहिँ आफ्नो घर निर्माण गरेको हो, त्यही लुकाउन ढाकछोप गर्न अहिले सडक निर्माण गर्दै हुनुहुन्छ। के छ यो कुरामा चाहिँ कतिको सत्यता छ वाडा सदस्य?
एकदमै पुरै सत्यता छ सर।
हजुर।
यसमा के छ भनेदेखि अब सुरु सुरुमा उहाँको जुन गतिविधि थियो, हामी गाउँमा सबैभन्दा शोक छविको मान्छे हौँ, तर जितिसकेपछि उहाँले आफ्नो मनामानी तानाशाही प्रवृत्तिको तरिकाले होइन सबै काम गर्यो कि कसैलाई एउटा पनि परिषदमा कसैलाई सोधेको छैन अहिलेसम्म।
यो जग्गाको बारेमा के हो, अतिक्रमण गर्नुभएको हो वाडा अध्यक्षले?
हो, अतिक्रमण गरेको हो। उहाँको जुन घर छ नि त्यसमा मलाई लाग्छ आधा जति उहाँको पोखरीको जग्गामा छ, पोखरीको डिलमा छ। अनि सबै भरिसकेपछि अब आउने जाने बाटो फेरि बनाउनुको लागि आफ्नो जग्गा संरक्षण गर्नको लागि, घरको संरक्षण गर्नको लागि अहिले माटो काम भयो, यो सब यो ठाउँमा सडक बनाइराखेको छ।
तपाईँ पनि एउटा वाडा सरकारको, स्थानीय सरकारको वाडाको सदस्य हुनुहुन्छ, यसमा तपाईँले केही पहल कदमी लिनु भएको छ कि छैन?
यस्तो छ सर, म त यसको विरोधमा सुरुदेखि नै लागेँ। म अडान गरेँ कि म यो 5 सालको जुन कार्य अवधि छ नि यसमा यस्तो काम गरौँ, यस्तो तरिकाको काम गरौँ कि हामी यो पदमा नभए पनि हाम्रो नाम चाहिँ यहाँ म उदाहरणको रूपमा आयो।
होइन, यस विषयमा चाहिँ छलफल भएको छ कि छैन वाडा अध्यक्षसँग?
एउटा विषयमा पनि छलफल गर्दैन। बहुमत
तपाईँले कहिले भन्नुभएको छ कि भन्नुभएको छैन वाडा अध्यक्ष तपाईँको यो अतिक्रमित जग्गामा घर छ, तपाईँको घरमा अब डोजर चल्छ भनेर भन्नुभएको छ?
होइन, त्यसरी त भन्नुभएको थिएन।
कसरी भन्नुभएको छ?
त्यसरी भन्नुभएको थिएन। उहाँ हामीलाई एउटा काममा नसोधेकन, हामीलाई थाहा पनि थिएन यहाँ सडक बनाइरहेको छ भनेर के। थाहा भएदेखि हामीले रोक्न लगायो काम।
भनेपछि त्यहाँ अतिक्रमित जग्गा हो, वाडा अध्यक्षले स्वयं अतिक्रमण गरेको हो।
हो, एकदम हो, उहाँले आफ्नो तरिकाले कसैलाई नसोधिकन, कसैले आफ्नो मनामानी हर्ना कश्यपको जस्तो शैलीमा उहाँले काम गरिरहेको छ हाम्रो वार्डमा के।
हर्ना कश्यपको शैलीमा।
हर्ना कश्यपको शैलीमा। हामी प्रहलाद भएर अब के गर्ने, जति सक्छ त्यति काम गरिरहेको छौँ, तर उहाँले चाहिँ हाम्रो कामको वास्ता गर्दैन। बहुमतको आधारमा हामी अल्पमत, दुईवटा सदस्य हामी अहिले पनि विपक्षमा छौँ उहाँको।
भनेपछि तपाईँसँग चाहिँ प्रहलादको व्यवहार भयो।
हो, त्यसरी।
उहाँ हर्ना कश्यप।
हजुर, हामी एकदम दुःखी छौँ कि हामी पुरै समाजको हरेक जनताले पीडित छ उहाँबाट के।
त्यस्तो छ अवस्था।